दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेपछि आज बल्ल सर्वदलीय बैठक आह्वान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो सिंहदरबारकै सार्वजनिक लेखा समितिको बैठकमा। त त्यो कति महत्त्वपूर्ण बैठक थियो भन्ने बारेमा राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिनुपर्ने विषय थियो। संसद विपक्षी राजनीतिक दलका नेताहरूबाट अवरोध भइरहेको छ। के कारणले अवरोध भइरहेको हो, कारण स्पष्ट छैन। बैठक खुलाउनको निम्ति के गर्नु पर्यो त्यो आपसी संवादबाटै निष्कर्षमा पुग्न सकिने कुरा भयो। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले उपेक्षा गरेको देखियो। जस जसको उपस्थितिको निम्ति सभापति रवि लामिछानेले आमन्त्रण गर्नुभएको थियो ती ती व्यक्तिहरू उपस्थितै हुनु भएन। अब प्रचण्डलाई निम्तो गरिएको थियो, उहाँ उपस्थित हुनु भएन। केपी ओलीलाई निम्तो गरिएको थियो पार्टीको अध्यक्षको हैसियतबाट, उहाँ पनि उपस्थित हुनु भएन। त नेपाली काङ्ग्रेसतिरबाट पनि गगन थापा पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरिएको थियो, उहाँ पनि उपस्थित हुनु भएन। सबै राजनीतिक दलका नेताहरूले दोस्रो वरीयताका अथवा तेस्रो वरीयताका नेताहरूलाई बैठकमा पठाउनु भयो। यो उपेक्षाको गतिविधिले राजनीतिमा सहिष्णुताको वातावरण बन्छ कि बन्दैन दर्शकवृन्द? यो त निश्चितै रूपमा सहिष्णुताको वातावरण नबन्ने गतिविधि पुराना राजनीतिक दलका नेताहरूबाट भइरहेको छ। अझ रवि लामिछानेले आमन्त्रण गर्दै गर्दा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई बोलाइए, जसअनुसार जनता समाजवादी पार्टी पनि त्यो बैठकमा उपस्थित हुनुपर्ने थियो। त्यो पार्टीको तर्फबाट पनि शीर्ष नेतृत्व उपस्थित भएको पाइएन। यसले गर्दा गतिविधि कतातिर गइरहेको छ त भनेपछि संसद अवरोध गर्दै जाउँ, जनताबाट दुई तिहाई बहुमत प्राप्त गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि असफल तुल्याउँ। एकातिर बैठक सञ्चालन हुन नदिने, बैठक सञ्चालन गर्नको निम्ति के गर्नुपर्छ त यो विषयमा छलफल गरौँ भन्ने योजनाका साथ छलफल गर्न बोलाउँदा छलफलमै उपस्थित नहुने। कहाँ जान खोजेको हाम्रो देशको राजनीतिक गतिविधि? यो तरिकाले राजनीतिमा अन्यलताको समाप्त हुन्छ त? हुँदैन। सबभन्दा पहिले त विपक्षी राजनीतिक दलका नेताहरूले लगातार संसदको बैठक अवरोध गरिरहेका छन्। दर्शकवृन्दहरूले देखिराख्नु भएको छ। सभामुख डिपी अर्यालले भगीरथ प्रयत्न गरिराख्नु भएको छ बैठक सञ्चालन गर्नको निम्ति। त त्यो बैठक सञ्चालन हुन नदिन पुराना राजनीतिक दलका नेताहरू र नयाँ जोडिएको भनिएका श्रम संस्कृति पार्टी पनि त्यसैमा होस्टेमा हैँसे गरिरहेको अवस्था छ। यस्तो तरिकाले राजनीतिक स्थायित्व कायम हुन सक्छ त देशमा? सबभन्दा देशको ठुलो समस्याको रूपमा विगत कालमा देखा पर्दै गएको थियो कि राजनीतिक स्थायित्व भएन, राजनीतिक स्थायित्व भएन। सबै राजनीतिक दलका नेताहरूको यो गुनासो थियो। देशमा राजनीतिक स्थायित्व कायम गर्नकै निम्ति संविधान बनाइयो। त्यो संविधानमा राजनीतिक स्थायित्वको परिकल्पना गर्दै धेरै कडा कडा व्यवस्थाहरू गरिएको छ। त्यो कडा व्यवस्थाहरूका बावजुद पनि केपी ओली नेतृत्वको सरकार हुँदा प्रतिनिधि सभा विघटनको खेल भएको थियो। प्रतिनिधि सभाबाट सरकारको नेतृत्व बन्न सक्ने सम्भावना भएसम्म प्रतिनिधि सभा विघटन नगर्ने अथवा मध्यावधि चुनावमा जान नपाइने संवैधानिक व्यवस्था छ। त त्यो संवैधानिक व्यवस्था विपरीत केपी ओलीजीले आफूलाई मध्यावधि चुनावको बाटोतिर दुई दुई पटक धकेल्नु। त्यो के को कारणले भयो भनेपछि मैले अघि चर्चा गरेँ, राजनीतिक स्थायित्वको अभाव भयो। राजनीतिक स्थायित्वको निम्ति के हुनुपर्ने त? एउटै राजनीतिक पार्टीले देशमा सरकार बनाउने सम्भावना नभएसम्म राजनीतिक स्थायित्व हुँदैन। यो भाष्य स्थापित हुँदै आयो विगत कालहरूमा। संविधान बन्नुभन्दा पहिले पनि यो गतिविधिको मार देशले खेप्दै आयो। शेरबहादुर देउवा पुराना पञ्चहरूसँग जोडिएर सरकारको नेतृत्व गर्नुभयो। त्यही किसिमबाट नेकपा एमाले पनि पुराना पञ्चहरूसँगै गठबन्धन गरेर सरकारको नेतृत्व गरेको थियो। यी सबै गतिविधिहरूबाट आजित हुँदै आजित हुँदै गएर अब राजनीतिक स्थायित्वको निम्ति हामीले नयाँ संविधानमा केही न केही परिपक्व व्यवस्था गर्नुपर्छ भन्ने सबै राजनीतिक दलका नेताहरूको सुझबुझको आधारमा संविधान निर्माण भयो। त त्यो संविधानमा गरिएको व्यवस्था विपरीत केपी ओली नेतृत्वको सरकार रहेको बेला जसलाई पटक केपी ओली प्रधानमन्त्री भएको भनेर भनिन्छ, त्यो बेलामा दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र मध्यावधि चुनावमा जाने यस्ता खालका गतिविधिहरू भए। यी गतिविधिहरूको कारणबाट पनि राजनीतिक स्थायित्व त आवश्यक छ है भन्ने सबै राजनीतिक दलका नेताहरूको मान्यता हो। त त्यसपछि 2079 मा चुनाव सम्पन्न भयो। 2079 को चुनावले पनि गठबन्धन बिना सरकारको नेतृत्व बन्न नसक्ने अवस्था फेरि पनि सृजना भयो, जसको कारणबाट नेकपा एमाले नेपाली काङ्ग्रेस जोडिएर अन्तिममा सरकारको निर्माण भएको थियो। त्यो दुई तिहाई बहुमतको सरकार थियो, तर गठबन्धन भएकै कारणले गर्दा जनअपेक्षित कामहरू हुन सकेका थिएनन्। जनअपेक्षित काम हुन नसक्नुको कारण के थियो त भनेपछि दुवै राजनीतिक पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति असाध्यै आफ्नो स्वार्थमा लिप्त भए, भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरे, बिचौलियाहरूको स्वार्थमा उनीहरूले काम गरे, जसको कारणबाट राजनीतिक स्थायित्वको अभाव स्पष्ट रूपमा देखा पर्दै गयो। तथापि केपी ओली प्रधानमन्त्रीको हैसियतबाट तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्न सक्दैन भन्ने अहंकारयुक्त अभिव्यक्ति बारम्बार दिँदै आउनुभयो। सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो र त्यस्तै गरी सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो, जुन कारणहरूबाट राजनीतिक परिवर्तनको चाहना युवाहरूमा देखियो, जसको कारणबाट जेनजी आन्दोलन भएको थियो। त्यो जेनजी आन्दोलनको परिणाम फागुन 21 गतेको निर्वाचन हो। फागुन 21 गतेको निर्वाचनले दिएको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिकको बहुमत प्राप्त गरिसकेपछि देशले अब राजनीतिक स्थायित्व प्राप्त गर्छ भन्ने सन्देश त दियो। त यो सन्देशलाई पुराना राजनीतिक दलका नेताहरूले सहर्ष स्वीकार गर्न सकिरहेका छैनन्। यसलाई असफल तुल्याउने, यसलाई अवरोध गर्ने, काम गर्नै नदिने, जेसुकै काम गरे पनि त्यसको विरोधै गर्ने यो प्रवृत्ति देखा परिरहेको छ। यता राजनीतिक दलका नेताहरूले, खास गरेर पुराना राजनीतिक दलका नेताहरूले दुई तिहाई नजिकको बहुमतको हैसियतमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई अवरोध गर्ने काम गरिरहेको बेला यसलाई अगाडि बढ्नै नदिने तरिकाले पुराना राजनीतिक दलका नेताहरूका गतिविधिहरू देखा परिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतको 5 दिने भ्रमण सकाएर भर्खरै मात्र स्वदेश फर्किनु भएको छ। त दुई तिहाई बहुमत प्राप्त पार्टीको सभापतिलाई छिमेकी देशको सरकारले, त्यो सत्तासीन पार्टीले जुन सम्मानका साथ स्वागत गर्यो, त्यसबाट हाम्रो नेपालका सबै राजनीतिक दलका नेताहरूलाई खुसी लाग्नुपर्ने होइन र? के कारणले यत्रो स्वागत पायो? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यो स्वागत पाउनुको कारण के हो? भारत भ्रमणका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतबाट रवि लामिछानेले प्राप्त गरेको स्वागत सत्कार, त्यो रातो कार्पेट भएन, त्यो फुलमाला, फुलको वर्षा, त्यो त नेपाली नागरिकको हैसियतबाट सबैको लागि खुसीको विषय हुनुपर्ने होइन र? चाहे नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेपाली कम्युनिस्ट पार्टी होस्, श्रम संस्कृति पार्टी होस्, छिमेकी देश भारतले नेपालको सत्तासीन राजनीतिक पार्टीलाई यसरी स्वागत गर्नु भनेको केही न केही भारतको स्वार्थ हुन सक्छ। यसमा सचेत बनाउने, आफू पनि सचेत बन्ने, होसियारी हुने र देशको हितमा काम गर्न लगाउने, साझा एजेन्डा तय गरौँ। देशको हितको लागि काम गर्दै गर्दा साझा एजेन्डा त आवश्यक पर्छ नि। त त्यो साझा एजेन्डा तय गर्नेतर्फ हाम्रा देशका राजनीतिक दलका नेताहरू अगाडि किन बढ्न सक्दैनन्? आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकको उद्देश्य के होला? प्रष्ट छ कुरा। हामी अब साझा एजेन्डा बनाएर बनाऊ, अगाडि बढौँ, साझा एजेन्डा बनाएर अगाडि बढौँ, राष्ट्रिय हितको सवालमा हामी चिन्तनशील बनौँ, राष्ट्रिय हितमा हामी एक ढिक्का हुनुपर्छ। राष्ट्रिय हितमा हामी एक ढिक्का भयौँ भने कुनै पनि विदेशी मुलुकले हामीलाई हेप्न सक्दैन, हामीलाई आफ्नो स्वार्थमा उनीहरूले घिसार्न सक्दैनन्। यो मान्यताका साथ सबै राजनीतिक दलका नेताहरूले राजनीति गर्दै जाने हो भने त्यसको परिणाम त देशले पाउने हो नि त। देशले परिणाम पाउनु भन्नेको सबै राजनीतिक दलका नेताहरूले परिणाम पाउने कुरा होइन र सबै नेपाली नागरिकहरूले त्यसको सकारात्मक प्रभाव, सकारात्मक परिणाम पाउने कुरा हुँदैन र। तर राजनीतिक दलका नेताहरूमा यस्तो कुण्ठा देखियो कि आफू बाहेक अरू कोही पनि सत्तामा नपुगोस्, यो प्रवृत्तिका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पंक्ति अगाडि बढेको देखियो। पुराना राजनीतिक पार्टीका नेताहरू, यी तीनवटै पार्टीको नेतृत्व जसलाई बोलाइएको थियो सर्वदलीय बैठकमा, उहाँहरू अनुपस्थित हुनुले यही सन्देश दिन्छ। अझ श्रम संस्कृति पार्टीले त पुरै बहिष्कारै गर्यो बैठक। सत्तासीन पार्टीले सर्वदलीय बैठक बोलाउनु भनेको असामान्य कुरा त होइन। त्यो सत्तासीन पार्टीले बोलाउनु भनेको सरकारको पनि विशेष संलग्नता छ। अहिले रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचमा फाटो सृजना गराउनको निम्ति हरेक किसिमका प्रयत्नहरू भइरहेका छन्, तर यो फाटो होइन, फाटो हुँदैन भन्ने सन्देश प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेले हरेक व्यवहारबाट दिइरहेका छन्। भारत भ्रमणबाट फर्के लगत्तै रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको बीचमा संवाद भएको छ, गहन संवाद भएको छ। गम्भीर रूपमा उहाँहरूले संवाद गर्दै गर्दा संसदको अवरोधलाई हटाउनको निम्ति के गर्ने भन्ने विषयमा आपसी छलफलबाटै यो सभापतिको तर्फबाट सर्वदलीय बैठकको आह्वान गरिएको थियो। यो सर्वदलीय बैठकलाई जसरी पनि सफल तुल्याउनु पर्ने, जसरी पनि सबै राजनीतिक दलका नेताहरू उपस्थित भएर आफ्ना कुराहरू राख्न सकिन्थ्यो। राष्ट्रिय सभाबाट पनि अवरोध गर्न खोज्ने, प्रतिनिधि सभाबाट पनि अवरोध गर्न खोज्ने, जताततैबाट अवरोध गर्न खोज्ने, दुई तिहाई बहुमतको कुनै वास्ता छैन, जनताबाट मत प्राप्त गरेर आएको पार्टी हो, यो पार्टीलाई सहयोग गर्नुपर्छ, सहयोग गरेर अगाडि बढ्नुपर्छ। यो सोचको आधारमा राजनीतिक पार्टीका नेताहरू अगाडि बढ्न नसक्नुको कारण के? आरोप एउटा लगाइएको छ, प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भनेर बोल्नुभयो, यो राष्ट्रघात भयो। यो पुराना राजनीतिक दलका नेताहरू र नयाँ भनेर उदाएको श्रम संस्कृति पार्टीको पनि यही नारा भइरहेको छ। यही नारालाई अझ चर्को बनाउन सडक आन्दोलन पनि भइरहेको छ। यसैको आधारमा संसदको बैठक अवरोध गर्ने काम भइरहेको छ। यसले फाइदा कसलाई हुने? देशलाई फाइदा हुन्छ? हुँदैन पक्कै पनि। यी जो जो पार्टीहरूले बैठक बहिष्कार गरिरहेका छन् अथवा संसद अवरोध गरिरहेका छन्, उनीहरूलाई कतैबाट फाइदा हुने देखिन्छ त? त्यो पनि देखिँदैन। आखिर किन भइरहेको छ त यस्तो गतिविधि? सीमा अतिक्रमण बारेमा प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा के हो? यसको गहिराईमा पुग्न सबै नेताहरू अलि गम्भीर बन्नु पर्दैन। शेरबहादुर देउवालाई थाहा छैन, उहाँ समक्ष पनि राखेको छ, नेपालले पनि भारतको भूभाग मिचेको छ। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला यही गुनासो आएको छ, नेपालले पनि भारतको भूभाग मिचेको छ। केपी ओली प्रधानमन्त्री भएको बेला पनि पटक पटक यही कुरा भारत पक्षले राखेको छ। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि यो कुरा भारत पक्षले राखेको छ। यिनै प्रमाणहरू, सङ्कलित प्रमाणहरूको आधारमा म प्रधानमन्त्री भएपछि मैले धेरै जानकारी पाएँ, नेपालले पनि भारतको भूभाग मिचेको रहेछ। प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा यही। यसले राष्ट्रघात कहाँनिर गर्यो? यसमा यदि कुनै आपत्ति देखिन्छ भने मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द कि पुराना राजनीतिक दलका नेताहरू जो संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरूले स्पष्ट रूपमा कुरा राख्दा हुन्छ कि कुन कुन ठाउँमा नेपालले भारतको भूमि मिचेको छ। प्रधानमन्त्रीजीले त्यो सबै तथ्यहरू ल्याएर संसदको रोस्ट्रममा उपस्थित भएर जवाब दिनु पर्यो। यो आवाज उठाउन सकिन्छ नि त। संसदमा उठाइयोस्, सर्वदलीय बैठकमा उठाइयोस्, सञ्चार माध्यमहरू मार्फत उठाइयोस्, जता पनि यो खालको आवाज उठाउन सकिन्छ विपक्षी राजनीतिक दलहरूको तर्फबाट। तर यो आवाज कतै पनि छैन। लौ प्रधानमन्त्री बालेन शाहले राष्ट्रघात गरे, यो राष्ट्रघाती प्रधानमन्त्रीलाई राजीनामा नगराएर हुँदैन, राष्ट्रघाती प्रधानमन्त्री बालेन शाह राजीनामा गर, यस्ता खालका प्रवृत्तिहरू देखा परिरहेका छन्। सडकमा देखिएको छ, सदनमा देखिएको छ। त यो प्रवृत्तिले हाम्रो देशलाई कहाँ पुर्याउने हो? कहीँ पुग्दैन देश। यस्तै अन्यलग्रस्त अवस्थामा देश जान्छ र विदेशी शक्ति राष्ट्रहरूले नेपाललाई हेप्ने कुरा आउँछ। नेपालबाट शुभलाभ प्राप्त गर्ने प्रयासमा छिमेकी देशहरू लाग्छन्, जसको निम्ति नेपालका राजनीतिक दलका नेताहरू घिसारिएर लम्पसार पर्नुपर्ने परिस्थिति विकास हुन जान्छ। अहिलेसम्म हुँदै आएको यही हो। मैले एउटा चर्चा गर्नै पर्ने हुन्छ दर्शकवृन्द। दोस्रो पटक केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा नेपाली सेनाले एउटा निकै महत्त्वपूर्ण भिडियो तयार गरेर प्रधानमन्त्री केपी ओलीलाई बुझाएको थियो। त्यो भिडियो भनेको भारतले लिपुलेक मार्ग तयार गर्ने बेलाको भिडियो थियो। अब त्यो बेलाका प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्थ्यो। पूर्णचन्द्र थापाजीले नै हुन सक्छ नेपाली सेनाको टोली नै पठाएर त्यो भारतले सडक निर्माण गरिरहेको ठाउँको पुरा भिडियो छायाङ्कन गरेर ल्याइएपछि त्यो नेपाली सेनाको सम्पत्तिको रूपमा जोडियो। तर नेपाली सेना छिमेकी देशका शासकहरूले अथवा छिमेकी देशका सेनाले नेपालको सिमाना अतिक्रमण गरेकै छन् भने पनि त्यहाँ त्यो सीमा रक्षाको निम्ति नेपाली सेना उपस्थित हुन पाउने अधिकार छैन। संविधानले नै उसलाई रोकेको छ, जसको कारणबाट सरकारबाट निर्देशन नपाएर नेपाली सेना जान पाउँदैन थियो। जसको कारणबाट नेपाली सेनाले त्यो अवस्थामा स्पष्ट जानकारी त गराउँ कमसेकम सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीलाई, त्यो सोचको आधारमा हुन सक्छ प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो गोप्य टिम पठाएर भिडियो छायाङ्कन गरेर आइयो। त्यो भिडियो छायाङ्कन गरेर आउने सेनाका जिम्मेवार व्यक्तित्वहरूले कति कष्ट गरेर त्यो भिडियो बनाएर ल्याउनु भयो भन्ने कुरा मैले विशेष रूपमा जानकारी प्राप्त गरेको थिएँ त्यो बेला। तर केपी ओलीजीलाई प्रधान सेनापति पूर्णचन्द्र थापाजीले त्यो भिडियो बुझाउनु भयो, हजुर यस्तो यस्तो भएको छ, यो भारत पक्षले यसरी सडक निर्माण गरिरहेको छ, नेपालको तर्फ उतातिरबाट ब्लास्टिङ गर्दै नदी अवरुद्ध गर्ने, उतातिर बलियो बनाउने र यतातिर कमजोर बनाउने, यतातिर बहाव बढाउने, यतातिर अतिक्रमण बढाउने काम भइरहेको छ, यसलाई के गरौँ, केही गर्न सकिन्छ, कूटनीतिक नोटबाट केही रोक्न सकिन्छ भने रोकौँ, होइन कूटनीतिक नोटबाट यदि रोक्न सकिँदैन भने यसको निम्ति केही निर्देशन हुन्छ भने नेपाली सेना त्यहाँ खट्न पनि तयार छ। यो खालको प्रस्ताव गयो, तर केपी ओलीले त्यो भिडियो गायबै गराइदिनु, लुकाइदिनु। हुनसक्छ भारत पक्षसँग उहाँले कुराकानी गरेर अब नेपालका राजनीतिक दलका नेताहरूको भारतसँगको लाचारी अथवा चाकडी अथवा लम्पसार पर्ने प्रवृत्ति कुन सीमासम्म लज्जास्पद छ भन्ने कुरा त मैले धेरै पटक चर्चा गरिसकेको छु। किनभने महाकाली सन्धिदेखि लिएर नागरिकता विधेयकसम्मका र अन्य विभिन्न अरू जल सम्पदा सम्बन्धमा भएका सन्धि सम्झौताहरूबाट हामीले सबै म अनुभव गरिसकेका छौँ कि नेपालका राजनीतिक दलका नेताहरूलाई भारत पक्षले कसरी प्रभावित तुल्याएर आफूले चाहेको काम सिद्ध गराउँछ र नेपालको प्राकृतिक सम्पदाको दोहन गर्न सक्छ भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। यो अवस्था केपी ओली नेतृत्वको सरकारका सामु आयो, त्यो बेला पनि आयो, किनभने नेपाली सेनाले दिएको थियो, गोप्य भिडियो थियो। त्यो गोप्य भिडियो किन बाहिर सार्वजनिक हुन सकेन? यो स्पष्ट हुन्छ कि त्यो भिडियो प्राप्त गरेर पनि कि त मालिकलाई बुझाइएको छ, कि त त्यो ड्यामेज गरियो, कि त लुकाइयो, यो बाहेक अरू केही पनि हुन सक्दैन। नत्र नेपाली सेनाको नेतृत्वले त्यत्रो दुःख कष्ट गरेर बनाएको भिडियो त्यसको प्रयोजन किन हुन सकेन? अहिले आएर लिपुलेखमा भारत पुग्यो, भारत र चीनको बीचमा लिपुलेख मार्गलाई प्रयोग गर्ने सम्झौता भयो, कैलाश मानसरोवरसम्म व्यापारिक नाका बनाउने सहमति भयो यिनीहरूको। लिपुलेख त्रिदेशीय सीमा बिन्दु हो, त्यसकारण नेपालको सहमति बिना भारत र चीनले लिपुलेख नाका प्रयोग गर्न पाउँदैनन् भनेर बोल्नुपर्ने अवस्था आइरहेको छ। समयमै हामीले त्यसलाई त्यो सडक निर्माण गर्ने अभियानलाई रोक्न सकेको भए त्यो बेलासम्म त लिपुलेखसम्म पुगेको थिएन नि सडक। पहाड फोड्दै थियो भारत पक्षले। त्यो पहाड फोड्दै गर्दा त्यो 2074-75 तिरको कुरा हो दर्शकवृन्द, यो तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको गठबन्धनबाट चुनाव प्रतिस्पर्धामा गएको थियो र उनीहरूको पार्टी एकीकरण पश्चात डबल नेकपा बनेपछि त्यो डबल नेकपाको सरकार बनेको बेलाको यो घटना थियो। यस्तो खालको अकर्मण्यतापूर्ण कार्यशैली आफैहरूले गर्दै आउनुभयो। यसमा दोषी को? मैले केपी ओलीजीलाई मात्र पनि दोष दिन सक्दैन यसमा, किनभने त्यो बेलाको सत्ताको साझेदार त प्रचण्डजी पनि हुनुहुन्छ। डबल नेकपाको सरकार हुनु भनेको डबल नेकपाको अध्यक्षको हैसियतबाट प्रचण्ड त अझ सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार, केपी ओली पछि प्रचण्डजी नै जिम्मेवार हुनुहुन्थ्यो। उहाँले आफ्नो जिम्मेवारी बोध गर्नु पर्दछ। किन यो विषयमा स्पष्ट रूपमा कुरा उठाइएन त त्यो बेला? किन भारतलाई मनपरी ढङ्गले सडक निर्माण गर्न दिइयो? हो, यिनै कुराहरू अहिले भारत भ्रमणका क्रममा रवि लामिछानेले उठाउँदै जानु र यता प्रधानमन्त्रीको हैसियतबाट बालेन शाहले पनि उठाउँदै जानु, यिनै कुराहरूबाट भारत अलि तरङ्गित बन्न पुगेको छ। प्रधानमन्त्री बालेन शाहले भारतका विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीलाई भेट गरेनन्, भेट गरेनन् भन्ने हल्ला पिटाइयो। के कारणले भेट गरेनन् भन्ने गहिराईमा हामी पुग्न जरुरी छ। विदेश सचिवलाई नभेटेका प्रधानमन्त्रीले आफ्नो पार्टीको सभापतिलाई भारत भ्रमणमा किन पठाए त? आखिर बालेन शाह र रवि लामिछानेको बीचको सहमतिबाटै रवि लामिछानेको भारत भ्रमण भएको थियो। लौ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको निम्ति भारतले यत्रो स्वागत गर्यो, अब बालेन शाह प्रधानमन्त्रीबाट हट्छन् भन्ने खालका मनगढन्ते प्रचार पनि भइरहेका छन्। यी मनगढन्ते प्रचारहरू मनको लड्डु घिउसँग खाने भन्ने एउटा किंवदन्ती छ दर्शकबिन, त्यसैलाई सार्थक बनाउन खोजिरहेका छन् नेपालका राजनीतिक दलका नेताहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई विभाजित गराएर पुराना राजनीतिक दलका नेताहरूलाई के फाइदा हुने हो? त्यो विभाजित गराउने चाहनामा किन उहाँहरू मरिहत्ते गर्नु भएको छ? यो सबभन्दा महत्त्वपूर्ण पाटो। हामी गम्भीर बन्नुपर्छ सबभन्दा पहिले कि हाम्रो देशको सत्तासीन पार्टीको सभापतिको जुन ढङ्गले भारतले सम्मान गरेको छ, यो सम्मानभित्र नेपाल प्रति भारतको दृष्टिकोणमा व्यापक परिवर्तन आउँदैछ, आएको छ भन्ने सन्देश हो। भारतले दिएको यो आतिथ्यताभित्र लुकेको सन्देश यही हो दर्शक। कुनै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने दुराशय भारतले लिन पनि सक्दैन। त्यस्तो दुराशय लिएछ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी भारतले चाहँदैमा विभाजित भइहाल्ने कुरा पनि हुँदैन। यदि देशको हितको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति कृत संकल्पित भएर अगाडि बढिरहेको छ भने पक्कै पनि सानातिना घटनाहरूबाट नेतृत्व पंक्ति प्रभावित हुनै सक्दैन। अहिलेसम्म रवि लामिछानेले पटक पटक आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको।
भएको छ। अझ भारत भ्रमणबाट फर्केर आए लगत्तै पनि हाम्रो बीचमा जे समझदारी भएको छ, लिखित मौखिक, त्यो समझदारीलाई उल्लङ्घन गरेर हामी दुवैजना दायाँ बायाँ गर्दैनौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। शुभेच्छुकहरूलाई यसरी आश्वस्त गराउने काम रवि लामिछानेजीबाट भइरहेको छ। अहिलेको अवस्थामा बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाएर रवि लामिछाने प्रधानमन्त्री बन्न चाहना राख्ने कारण के हुन सक्छ? हामी यसो गम्भीरतापूर्वक यसलाई पनि विश्लेषण गरौँ। यो कुनै कारण त देखिँदैन। बिना कारण बालेनलाई प्रधानमन्त्रीबाट हटाएर रवि लामिछाने किन प्रधानमन्त्री बन्ने त? बालेनले नै राम्रो काम गरिरहेका छन् भने बालेनै प्रधानमन्त्रीको निरन्तरतामा गइरहेका छन्। यो प्रधानमन्त्रीको निरन्तरताबाट सबभन्दा मुख्य कुरा हो देशको समृद्धि। भारत भ्रमणकै क्रममा पनि रवि लामिछानेले एउटा लेख the Hindustan टाइम्समा सार्वजनिक गरेर आफ्ना एजेन्डाहरू भारतसँग के छ, के छन् नेपालका चाहना, त्यो देशको समृद्धिको कुरा त्यहीँबाट कुरा आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको दौरानमा पनि नेपालको समृद्धिकै कुरामा रवि लामिछानेको जोड रहेको छ। त नेपालको समृद्धिको निम्ति प्रधानमन्त्री बालेन शाहले पनि आफूलाई त्यही रूपमा अगाडि बढाइराख्नु भएको त देखिएकै कुरा छ। कतै कुनै ठाउँमा देशलाई बिगार्ने, देशलाई अवरुद्ध गर्ने अथवा देशलाई भड्खालोमा झाक्ने, देशलाई गरिबीको खाडलमा झाक्ने, देशलाई भ्रष्टाचार उन्मुख गर्ने यो सोच त प्रधानमन्त्री बालेन शाहमा देखिएको छैन नि। यो पुराना राजनीतिक दलका नेताहरू सबैले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो दुराशयका बीच पुराना राजनीतिक दलका नेताहरूले आज गरेको बैठक बहिष्कार, बैठक उपेक्षा यो निश्चितै रूपमा पनि राजनीतिक संस्कारभन्दा बाहिरको प्रवृत्ति हो। यस्तो संस्कारले राजनीतिक इमान्दारिता देखिँदैन। आफूहरूले 37-38 वर्षसम्म शासन गरियो, यति लामो समयसम्म शासन गर्दा पनि हामीले देशलाई केही पनि दिन सकेनौँ, विकासको गतिमा अगाडि बढाउन सकेनौँ, जनताको जीवनस्तर माथि उठाउन सकेनौँ। त्यसकारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको 2/3 बहुमतको सरकार बनेको छ। यो पार्टीले युवा पंक्तिलाई सरकारको नेतृत्वमा पुर्याएको छ। सबै सरकारको जिम्मेवारीमा पुगेका व्यक्तिहरू पढे लेखेका छन्, राम्रै तरिकाले काम गरेका छन्। उनीहरूले कतै पनि भ्रष्टाचारजन्य गतिविधिहरू गरिरहेका छैनन्। अझै सरकार निर्माण भएको 100 दिन बितेको छैन। 100 दिन कमसेकम परीक्षण अवधि हो। यो परीक्षण अवधिसम्म हामी सहयोगीको भूमिकामा प्रस्तुत हुनुपर्छ भन्ने राजनीतिक दलका नेताहरूमा यति पनि चेतनाको जागरण नहुनुको कारण के होला? बडा विचित्रको कुरा छ दर्शक। आफूहरू सत्तामा पुगेपछि मात्र ठिक हुने, अरूले राम्रो काम गर्दा पनि यी पुराना राजनीतिक दलका नेताहरूको निम्ति बेठिक हुने कारण के होला? त्यसकारण सबै राजनीतिक दलका नेताहरू एक ठाउँ बस्नुहोस्। सर्वदलीय बैठकलाई बहिष्कार गरेको भए पनि संसदको बैठकबाट एउटा निष्कर्ष निकाल्नुहोस्, देशको समस्या के हो। देश जटिल समस्याको भुमरीमा छ। जटिल समस्याको भुमरीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले देशलाई माथि उकास्न प्रयास गरिरहेको छ। यो प्रयासमा सबै राजनीतिक दलका नेताहरूले होस्टेमा हैँसे गर्नु जरुरी छ। न्यूनतम पनि 100 दिनको परीक्षण अवधिमा सबै राजनीतिक दलका नेताहरू आपसमा सहकार्य गरेर विदेशी शक्तिहरूसँग साझा एजेन्डा प्रस्तुत गर्दै अगाडि बढ्न सकियो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि नेपाल सुदृढ छ, नेपाल बलियो छ, नेपाल अहिले 2/3 बहुमतको सरकार बनाएर अगाडि बढिरहेको छ। त्यसकारण नेपाललाई र नेपाली नागरिकहरूलाई हामीले हेप्न सक्दैनौँ, नेपाल सरकारलाई पनि हामीले हेप्न हुँदैन भन्ने सोच विदेशी शक्ति केन्द्रहरूमा पनि पलाउन सक्छ। आगे सबैलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त पाण्डे।